दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूलाई वन डिभिजन कार्यालय म्याग्दीका सहायक डिभिजन वन अधिकृत राजकुमार ठाकुरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले आज घुससहित रङ्गे हात पक्राउ गरेको छ र यो दृश्य आज हामी यहाँलाई देखाउँदैछौँ। बेनीस्थित बेनी नगरपालिका 7 मङ्गलघाट स्थित उनकै क्वार्टरमा घुस लिँदा लिँदै उनलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो।
यसो गर्नु त, अब हजुर कहाँको यसो गरौँ न।
यो निकाल्नु
कार्डहरू थियो, त्यो त्यहाँ थियो।
बात खतम भयो।
गल्ती यो बन्द गरिदिनुहोस् न, ल यो बन्द गरिदिनुहोस्।
यहाँ कति छ? कति छ? कति
टिमलाई बोलाउनुहोस्।
कति छ? कति छ त्यहाँ?
34,000 छ, 33,000।
उहाँले त्यहाँबाट झिकेर उहाँलाई दिनुभएको।
त्यो पैसा त्यहीँ नै गरिदिनुहोस्, जहाँ थियो त्यहीँ, जहाँ थियो त्यहीँ। तपाईँ सर यता अब आउनुहोस्।
अब त्यहाँ उ गर्ने हो।
कता
सरहरू जानु
अर्को
ल हजुर निस्किदिनु।
ल म निस्किदिनु।
ल हजुर पनि निस्किदिनु। म उहाँ अध्यक्षजीलाई गर्छु। ल हजुर निस्किदिनु। ल हजुर हजुर
म निस्कनु मिल्दैन।
ए तिमी हल्ला नगर, निकाल्नु पैसा कहाँ छ?
पैसा लिनु भयो त?
हो सर, त्यहाँ कुरा भएको थियो है। अनि ए राजा जोगाइदिनु।
पैसा निकाल्नु, निकाल्नु, निकाल्नु न, पैसा निकाल्नु।
तान्नु न, हाले मान्छेले
ल हजुरले
ए सर पैसा हालेको मान्छे निकाल्नु त, पैसा तिमीले हाल्नु।
हजुरले त्यो त्यसमा गरेपछि
मैले छैन। तान बाहिर, तान बाहिर तान न सर यार। ए सर तान न यार। सर बन्द बन्द गर। ल्याएर पैसा बुझाएको छ 35,000 रुपियाँ। त्यो पैसा उहाँहरूको हातमा हालिदियो, उहाँहरू जानुहुन्छ। तिम्रो पनि घर परिवार रहेछ, माया गर्ने कुरो छ। म सुन ए भाइ, तिमी पैसा
मलाई
पैसा देऊ न, सकियो त खतम। ल देऊ न। पैसा कहाँ
भाग्यो भन्छ खालि, अनि भाग्छ त्यो।
सरकारी बोलेको सहायक पनि छैन, ऊ पनि छैन।
त्यता लागेको होला कि पर्सि 1500 बजेभित्र पठाउनु। उता अनि यता आउनु नि, यता आउनु, गाडीलाई बाटो छोड्नु न।
सरकारी वकिल साहब सहायक पनि ऊ पनि।
आकाङ्क्षा।
वन तथा अत्यावश्यक जनताहरूसँग जोडिने क्षेत्रहरूमा हामीले लामो समयदेखि नेपालको ऐन कानुन नियमको चाहिँ व्यापार भइरहेको चाहिँ हामीले बुझिरहेको थियौँ र यो पछिल्लो समय नेपालको संविधानमा तोकिएको कुरालाई चाहिँ यिनीहरूले अवलम्बन गलत चाहिँ रूपमा चाहिँ व्याख्या गर्दै सेवाग्राहीहरूलाई दुःख दिने र आफ्नो चाहिँ परिभाषा अनुसार त्यहाँलाई लम्बाउने छोटाउने कुरा भइरहेको थियो।
हामी अहिले चाहिँ भ्रष्टाचार विरुद्धको युवा अभियान पनि हामीले म्याग्दी जिल्लाबाट शुभारम्भ गरेका छौँ र यिनीहरू जडी भ्रष्टाचार बढी गर्ने चाहिँ कर्मचारीहरूको चाहिँ हामीले लिस्ट तयार गरेका थियौँ र यो जोलाई अहिले हामीले चाहिँ यहाँ पक्राउ गर्ने कुरामा हामीले चाहिँ अख्तियारलाई चाहिँ सूचना दिएका थियौँ। उनी चाहिँ पहिलो नम्बरमध्ये पर्थ्यो र एउटा अहिले सन्दर्भले पनि त्यही जोडेको हुनाले एकजना सेवाग्राहीले उनीहरूले काम चाहिँ सजिलै हुने काम एकदम चाहिँ डराएर धम्काएर तर्साएर चाहिँ यो गतिविधि चाहिँ उनीहरूले चाहिँ पैसा लिएको र त्यो अनुसार चाहिँ हिजो अस्तिबाटै चाहिँ हामी चाहिँ उनको चाहिँ रेकी गरिरहेको थियौँ र आज चाहिँ हामीले अख्तियारको टिमसँग बिहानैबाट सल्लाह गरेर उनलाई चाहिँ पक्राउ गरे हो। अब र अझै भ्रष्टाचारीहरूले चाहिँ अझै अरू कार्यालयहरूमा पनि यही खाले चाहिँ गरिरहेछन्, त्यो पनि हामी चाहिँ सूचना सङ्कलन गरिरहेछौँ। एवं रीतिले अब तपाईँहरूको भ्रष्टाचारीहरूसँग साक्षात्कार भइरहेको छ।